नमस्कार, केटिएम खबर.कमको स्थलगत संवादमा यहाँलाई स्वागत छ। म श्याम कार्की र स्थलगत संवादलाई जोड्नको लागि यति बेला म बुढानीलकण्ठ नगरपालिका वडा नम्बर 7 बाँसबारी भेटघाट चोकमा रहेको ज्ञान चक्षु इंग्लिस हाई स्कुलको यो प्राङ्गणमा यति बेला रहेको छु। र ज्ञान चक्षु इंग्लिस हाई स्कुलले आज अर्थात् फागुन 18 गते सिनियर विद्यार्थीहरूको लागि कल्चरल सो एवं प्राइज डिस्ट्रिब्युसन कार्यक्रम गरिरहेको छ र सोही विषयमा केन्द्रित रहेर कुराकानी गर्नको लागि यति बेला मेरो साथमा हुनुहुन्छ ज्ञान चक्षु इंग्लिस हाई स्कुलका फाउण्डर प्रिन्सिपल प्रदिप खनाल सर। अब क्रममा उहाँसँग कुराकानी गर्छु। प्रदिप सर, यहाँलाई स्वागत छ।
धेरै धेरै धन्यवाद।
कार्यक्रम चलिरहेको छ, कस्तो महसुस गर्दै हुनुहुन्छ सर?
अत्यन्तै हर्षित पुलकित छु, रमाइरहेका छौँ, राम्रो खुसीको अनुभूति गरिरहेको छु। आफूले वर्षभरि विद्यार्थीहरूलाई सिकाएका क्रियाकलापहरू, उनीहरूले हामीले सिकाएका कुराहरू स्टेजमा प्रस्तुत गरिरहेका छन्। म अत्यन्तै खुसी छु श्यामजी।
अब विभिन्न समूहमा रहेर अथवा विभिन्न संस्करण बनाउँदै विभिन्न खालका कार्यक्रमहरू गरिरहनु भएको छ, विशेष गरी आजको कार्यक्रम किन र के का लागि सर?
सर, ज्ञान चक्षु स्कुलले चरण चरणमा चरण चरणका अभिभावकहरूलाई बोलाएर कार्यक्रम गर्ने गर्छ। एक महिना अगाडि आजकै दिन हामीले अस्ति किड्स कल्चरल सो भनेर पिजीदेखि कक्षा 3 सम्मका मात्रै विद्यार्थीहरूलाई यो स्टेज उपलब्ध गरायौँ। उनीहरूमा भएको प्रतिभालाई सबै अभिभावक र हामी दर्शक, शिक्षक, शिक्षिका, आगन्तुक सबैजना बसेर उनीहरूको प्रस्तुतिलाई हामीले हेऱ्यौँ। वास्तवमा उनीहरूको प्रस्तुति, उनीहरूले के के जानेका छन्, किताबदेखि बाहिरका कुराहरूलाई कसरी उनीहरू अन्तस्करणबाट निकाल्छन् भन्ने कुरालाई हामीले त्यसरी हेऱ्यौँ भने आज अर्को चरणको senior students cultural show program आज हामीले यहाँ प्रस्तुत गरिरहेका छौँ।
धन्यवाद कक्षा 10 का छात्राहरू अत्यन्तै सुन्दर नृत्यको लागि। र यस क्रममा मैले विशिष्ट अतिथिको आसन ग्रहणलाई जोड्दैछु। हामीमाझ पाल्नु भएको छ लायन आनन्द प्रसाद भट्टराई ज्यू,
किनभने वास्तवमा विद्यार्थीहरू किताबदेखि बाहिर शिक्षकले के पढायो, हाम्रो हैसियत कहाँसम्म पुग्यो, कुन हैसियतमा विद्यार्थीहरू पढिरहेका छन्, अभिभावकहरू सन्तुष्ट हुनुहुन्छ कि हुनुहुन्न, आफ्ना बालबालिकाहरूको प्रस्तुतिलाई आज स्टेजमा भरपुर रमाइलो रहेर मनोरञ्जन लिएर उहाँहरू पनि वा यति धेरै जानेको रहेछ मेरो बच्चाले, होइन, कहिलेकाहीँ मादल ठोक्दाखेरि गाली गरियो होला, बाँसुरी बजाउँदाखेरि कति दिक्क लगाएको भनियो होला, कहिलेकाहीँ नाच्दा कति उफ्रिएको यो भनियो होला, त्यो गाली कति गरियो होला।
PMGF second century ambassador, district governor 325A1। वरिष्ठ आदरणीय लायन ज्यूलाई म आफ्नो आतिथ्यको आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्दछु। तालीको स्वागत गरिदिनुहोला। यस्तै समाजमा अलग्गै पहिचान र स्थान बनाएर समाजमा प्रतिष्ठित व्यक्तित्व लायन विनोद बहादुर कार्कीज्यू हामी माझमा हुनुहुन्छ। क्याबिनेट सेक्रेटरीज्यू 325A1 ज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु।
तर वास्तवमा आज सङ्गीतले वास्तवमै अभिभावकलाई नतमस्तक बनाएको छ। वास्तवमै बालबच्चाको प्रतिभालाई देखेर अभिभावकहरू स्कुलप्रति पनि एउटा सकारात्मक भाइब्रेसन उहाँमा पैदा भएको छ।
त्यस्तै अर्का विशिष्ट व्यक्तित्व हामीमाझ उपस्थित हुनुहुन्छ लायन टेकबहादुर श्रेष्ठज्यू, MGF first vice district governor 325A1, उहाँलाई पनि आतिथ्यको आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्दछु।
यहाँका शिक्षक शिक्षिकाहरूप्रति पनि एउटा सकारात्मक पोजिटिभ उहाँहरूले एउटा भनौँ न थट बढेर गएको छ। त्यसै कारणले गर्दा पनि यो चरण चरणको कार्यक्रम हामीले गर्नु परेको हो। किनभने हामीले अभिभावक दिवस या अन्य कुनै नाम दिएर एकै चरणमा कार्यक्रम गऱ्यौँ भने बिचरा ती सबै विद्यार्थीहरू सहभागी हुन पाउँदैनन्।
अब हामीसँग अन्य नृत्यहरू र गीतहरू पनि रहेका छन् र अब यस लगत्तै लुकी लुकी नामक नृत्य विद्यार्थी बहिनीहरूबाट प्रस्तुत हुँदैछ।
सहभागी नहुने विद्यार्थीहरू बिचरा नै हुन्। किनभने जो सहभागी भयो उसका अभिभावक त खुसी होलान्, तर सहभागी नहुने विद्यार्थीहरू वास्तवमा तिनीहरूलाई अन्याय गर्नु हुँदैन। यो जरुरी ठानेर हामीले साना बच्चादेखि ठुला बच्चा सबैलाई दुई चरणमा कार्यक्रम गरेर सबैलाई लगभग हामीले 95% विद्यार्थीहरू, 5% कुनै कारणवश सहभागी हुन नसकेका कुरा सत्य हुन सक्छ, तर यतिको सहभागी हामीले विद्यार्थीहरूलाई गरायौँ।
आउँदैछन् विद्यार्थी बहिनीहरू लुकी लुकी।
यसले वास्तवमै विद्यालय परिवार, अभिभावक, शिक्षक शिक्षिकाहरू पुलकित हुनुहुन्छ, गर्वित हुनुहुन्छ। हामीलाई अगाडि बढ्नै पनि एउटा मार्ग प्रशस्त भएको छ। श्याम सर,
आज कार्यक्रमलाई केन्द्रित गरेर कसलाई निम्ता गर्नुभएको छ सर?
हाम्रो कार्यक्रमलाई एउटा हौसला बढाइदिनको लागि, स्वयं विद्यार्थीहरूलाई हौसला बढाउनको लागि, हामी फाउन्डरहरूलाई हौसला बढाउनको लागि, शिक्षक शिक्षिकाहरूलाई हौसला बढाउनको लागि आदरणीय माननीय पूर्व ऊर्जा मन्त्री राधा ज्ञवालीज्यू आउनुभएको थियो। त्यसै गरेर बुढानीलकण्ठ नगरपालिकाका शिक्षा शाखा आदरणीय व्यक्तित्व जो हामीलाई हरदम साथ सहयोग सल्लाह दिएर ज्ञान चक्षु स्कुल उहाँहरू जस्तो व्यक्तित्वको कारणले गर्दा आज हामी यहाँ छौँ। उहाँ जस्तो आदरणीय व्यक्तित्व पनि हाम्रो अतिथिको आसन ग्रहणमा, विशिष्ट अतिथिको आसन ग्रहणमा उपस्थित हुनुहुन्थ्यो। नारायण भाइ श्रेष्ठ, जो उहाँलाई म कहिल्यै बिर्सिन सक्दिनँ, उहाँको पनि आगमन भएको छ। त्यस्तै प्याप्सन अध्यक्ष हाम्रा बुढानीलकण्ठ नगरपालिकाका आदरणीय व्यक्तित्व खेमराज घिम्रे सर आउनुभएको छ। त्यसै गरेर आदरणीय साथीहरू जेबी हमाल सर, अन्य शङ्कर भट्ट सर, अन्य विभिन्न विद्यालयबाट मोर्गनबाट कृष्ण भण्डारी सर, यहाँका छिमेकी होइन सम्पूर्ण अभिभावकहरू, छर छिमेकीहरू, आगन्तुकहरू, पत्रकारज्यूहरू धेरैको आज सहभागिता छ श्याम सर।
अब अभिभावकलाई साक्षी राख्दै विद्यार्थी नानी बाबु अथवा विद्यार्थीहरूले आफ्नो प्रस्तुतिहरू दिइरहनु भएको छ। समग्र विद्यार्थी तथा अभिभावकको एक्साइटमेन्ट कस्तो पाइरहनु भएको छ सर?
सर, यो विद्यार्थी पनि अभिभावक पनि यस्तो कार्यक्रमले वास्तवमै धेरै खुसी बनाउँदो रहेछ, धेरै एक्साइटिङ हुन्छ। सबैका हातमा मोबाइल ठडिएका छन् अगाडि, उहाँहरूले मोबाइल देखाएर अगाडि मोबाइल आफ्नो आफ्नो बालबालिकाको अरूको पनि पुरै भिडियो गरिरहनु भएको छ। एकदम एक्साइटिङ हुनुहुन्छ, बेला बेला हुटिङ आइरहेको छ। उहाँहरूको एक्साइटमेन्ट वास्तवमै अतिरिक्त क्रियाकलापलाई हामीले कम आकलन गर्न मिल्दैन श्याम सर, किनभने यो प्रतिभा, यो स्टेजमा उत्रिएको प्रतिभा भोलि विश्व संसारमा उत्रिएको प्रतिभा हो। यो एउटा स्टेज, यो अहिले क्षणिक स्टेज देखिए तापनि यो स्टेज जिन्दगीको स्टेज हो उनीहरूको। यो स्टेजमा उनीहरूले भोलि जीवनमा के गर्छन् भन्ने कुराको एउटा सामान्य नमुना आज यो स्टेजमा बच्चाले देखाइरहेको छ, बालबालिकाले देखाइरहेका छन्। त्यसैले यो स्टेज रूपी यो वास्तवमा म व्यक्त गर्न सक्दिनँ। त्यसै कारणले गर्दा पनि अभिभावक सबैले बुझ्न जरुरी छ, education leads us from darkness to light. शिक्षा भन्ने कुरा it opens our inner eye. शिक्षाले, यो संस्कारले, यो एक्टिभिटिजले ज्ञानको चक्षु उघार्छ, ज्ञानको भित्री आँखालाई खोल्दछ। यो कुरा ढिलो चाँडो अब सबै यो जगतले, यो संसारले, अभिभावकले बुझिसक्नु भएको छ, नबुझ्नेहरूले पनि बुझ्न थाल्नु भएको छ। त्यसैले उहाँहरू अत्यन्तै एक्साइटिङ हुनुहुन्छ श्याम सर।
अब योजना के रहन्छ, विशेष गरी ज्ञानचक्षुले के के कुराहरूलाई जोड दिन्छ सर?
ज्ञानचक्षु स्कुल वास्तवमा ज्ञानचक्षु स्कुल अहोरात्र खर्च, कहिल्यै सुस्ताउँदैन, कहिल्यै सुत्दैन। वास्तवमा ज्ञानचक्षु स्कुलको बेग्लै पहिचान भनेकै यही हो। यहाँ न त फाउण्डर, म बारम्बार दोहोऱ्याउने गर्छु, हामी फाउण्डर दय रमेश श्रेष्ठ आदरणीय सर, उहाँ डाइरेक्टर हुनुहुन्छ, म प्रदिप खनाल, म आफै, र यस क्षेत्रमा हामीलाई साथ दिने, हामीलाई हातमा हात दिने एकदमै अनन्य मेरा विद्वान यस विद्यालयका शिक्षक शिक्षिकाहरू हुनुहुन्छ। उहाँहरू साँच्चै यो विद्यालयलाई काँधमा लिएर हिँड्नुभएको छ। उहाँहरूको मेहनतलाई म शब्दमा व्यक्त गर्न सक्दिनँ। त्यसै कारणले गर्दा पनि यही टिममा हामी अगाडि यसरी बढ्ने हो भने ज्ञानचक्षु स्कुल जसरी हिजो चम्कियो, आज चम्किरहेको छ, भोलि वास्तवमै एउटा योभन्दा पनि साह्रै राम्रोसँगले चम्केर उदयमान यो क्षेत्रको नभएर एउटा नेपाल देशको हामी वान एकदम बेस्ट स्कुल बनाउन तत्पर छौँ। अहिलेका अत्याधुनिक नयाँ पद्धति, नयाँ शैली सबै कुरालाई अवलम्बन गरेर मैले अघि पनि भने यो हामीले सिटिएफको प्रोग्रामहरू ल्याएका छौँ, माथि अनुशासनका अरू नयाँ प्रोग्रामहरू ल्याएका छौँ, अन्य शिक्षा सिक्ने शैलीहरूलाई अवलम्बन गरेका छौँ। त्यस कारणले वास्तवमै हामी धेरै प्रगति गरेर यो स्कुललाई धेरै उचाइमा पुर्याउने हाम्रो लक्ष्य छ श्याम सर। वास्तवमा हामी त्यो उचाइमा पुगेरै छाड्छौँ, यहाँका विद्यार्थीलाई उदाहरणीय विद्यार्थी बनाएरै छाड्छौँ, त्यही लक्ष्य छ सर हाम्रो।
धन्यवाद अत्यन्तै सुन्दर नृत्यको लागि।
कार्यक्रममा केन्द्रित भइरहनु भएको छ, कुराकानीको अन्तिममा पनि छौँ, अन्तिममा के भन्नुहुन्छ यहाँ?
विद्यार्थी भाइ बहिनीहरू, यस पछाडि नेवारी गीत ए दाजु नसमाउ नारीमा, यस पछाडि तयारी अवस्थामा रहने
वास्तवमा यो आजको कार्यक्रम वास्तवमै मैले जति सोचेको थिएँ, सोचे भन्दा पनि आज अभिभावकको चेतना स्तर वृद्धि भएको छ।
र माया माया जिन्दगानी दर्पण छाया त्यस पछाडि तामाङ सोलो
यहाँ विद्यार्थीको एउटा अनुशासनको दायरा धेरै फराकिलो भएको छ, अन्य महानुभावहरूले हेर्ने दृष्टिकोणमा परिवर्तन भएको छ। वास्तवमै आज म अत्यन्तै खुसी पनि छु।
ए दाजु नसमाउ नारीमा।
जसरी मैले बोलाएका सबैजना धेरैभन्दा धेरै अतिथिज्यूहरू केही बाहेक आइदिनु भयो, यहाँका छरछिमेकीहरू आइदिनु भयो, विद्यार्थीहरूले उत्साहजनक ढङ्गले उनीहरूले प्रस्तुति देखाए। हाम्रा विद्यार्थी भाइ बहिनीहरू एकदमै उनीहरू पनि खटे, मेहनत गरे, आफ्ना अभिभावक अतिथिहरूलाई दङ्ग बनाउन सहयोग, मतलब उनीहरूले आफूलाई प्रमाणित गरे, आफू अझ अग्रगतिमा लाग्दै गरेको कुरा प्रमाणित गरे।
आदरणीय सम्पूर्ण उपस्थित अतिथि महानुभाव तथा अभिभावकज्यूहरू, कार्यक्रमहरू थुप्रै छ।
वास्तवमै म सबैलाई प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू, अन्य मेरा सहकर्मी अग्रज
विद्यार्थीहरूका प्रतिभा यो कार्यक्रमले, यो एक दिनको स्टेजले समेट्न सक्दैन।
साथीहरू होइन, प्याप्सनका साथीहरू, विभिन्न विद्यालयबाट आउनुभएका पत्रकारजीहरू, विभिन्न क्षेत्रबाट आउनुभएका पत्रकारजीहरू, तपाईँ केटिएम खबरबाट आउनुहुने श्याम कार्कीज्यू र अन्य सम्पूर्ण महानुभावहरूलाई ज्ञानचक्षु स्कुल सिङ्गो परिवारको तर्फबाट म विद्यालयको एउटा नेतृत्वदायी भूमिकामा भएको मेरो तर्फबाट, व्यक्तिगत तर्फबाट, सबैको तर्फबाट विशेष विशेष धन्यवाद, आभार व्यक्त गर्न चाहन्छु।
तर पनि हामीले केही प्रतिनिधि प्रतिभाहरूलाई प्रस्तुत गरिरहेका छौँ। तपाईँहरूको धैर्य संयमता रहिरहोस्। ए दाजु नसमाउ नारीमा नृत्य।
आगामी दिनमा पनि यस्तै साथ सहयोगको अपेक्षा समेत गर्दछु श्याम सर।
हुन्छ सर, यो महत्त्वपूर्ण समय संवादको लागि हामी पनि यहाँलाई धन्यवाद दिन्छौँ।
धेरै धेरै धन्यवाद श्याम सर। अत्यन्तै कार्यव्यस्तताका कारण पनि आज धेरैतिर कार्यक्रम छ, मैले बुझेको छु। त्यति व्यस्तता हुँदाहुँदै पनि ज्ञानचक्षुलाई माया गरेर हजुर आइदिनु भएको छ। म हृदयदेखि नै हजुरलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु Shyam sir.
हस्, thank you sir.
Thank you so much.
केटिएम खबर डट कमको स्थलगत संवादमा आज हामीले कुराकानी गऱ्यौँ ज्ञान चक्षु इंग्लिस हाई स्कुलका फाउण्डर प्रिन्सिपल प्रदिप खनाल सरसँग। र अबको लागि भने केटिएम खबर डट कमको इन्टायर टिमको साथबाट म श्याम कार्की पनि बिदा हुन्छु। बिदा दिनुहोस्, नमस्ते।